कम्पुटेसन बिना शिक्षक हुन्छु भन्नेको मानसिकता देख्नु हुँदैछ। सुदन गुरुङज्यूलाई 6 इन्ची घटाइदिने अरे। आज यस्तै एउटा चिठी लेखेर सुदन गुरुङज्यूलाई पठाएको रहेछ। अचम्मको कुरो त्यो चिठीमा 6 इन्ची घटाइन्छु मात्र होइन, अचम्मको कुरो के छ भन्दाखेरि त्यहाँनिर वरिष्ठ दार्जिलिङ कालिम्पोङको वरिष्ठ लिडर, बीजेपीको लिडर शुभ प्रधानज्यूको नाम उल्लेख गरेको छ। यो अचम्म होइन? ती झन्डे शिक्षक, त्यो मान्छे मार्नु खोज्ने शिक्षक, आतङ्कवादी नै भनौँ न, त्यो शिक्षकलाई चाहिँ कसरी कन्फिडेन्ट आउँदैछ शुभ प्रधानज्यू बीजेपीको लिडरको नाम लिने? यो त शुभ प्रधानज्यूले मात्रै भन्न सक्छ। शुभ प्रधानज्यूले यसको स्पष्टीकरण त दिनु पर्यो, नत्र भने तपाईँलाई ट्याग लाग्छ। तपाईँहरूले काहीँ न काहीँ यी शिक्षकहरूलाई भेटेको होला भन्ने, उहाँहरूलाई भेटेर त उहाँलाई कन्फिडेन्ट मिलेको होला, भेटेको छैन भने भन्नु पर्यो। यस्तो कन्फिडेन्ट बीजेपीको सिनियर मोस्ट दार्जिलिङ कालिम्पोङको लिडरको नाम लिएर चाहिँ यस्तो कन्फिडेन्ट 6 इन्ची घटाइन्छु भन्ने चाहिँ कसरी यी झन्डे शिक्षकहरूलाई आउँदैछ हामीलाई थाहा भएन। र यसलाई कन्फिडेन्ट दिने को व्यक्तिहरू हामीलाई त्यो पनि थाहा छैन। यो कसको नतिजाले गर्दा हो? शिक्षक हुन्छु भन्नेको दिमाग यस्तो हुन्छ, मानसिकता यस्तो हुन्छ? हेर्नुहोस्, यो सबै नतिजा नि एउटै कुरोले गर्दा भएको हो। यो उहाँहरूले बीजेपी सरकारले पनि काहीँ न काहीँ यस्तो व्यक्तिहरूलाई फिल्टर नगरी हालेर, त्यही कारणले उहाँहरूले कन्फिडेन्ट पाउँदैछ। सुदन गुरुङज्यूलाई 6 इन्ची घटाइदिनु भनेको त पहाडको युवाहरूलाई 6 इन्ची घटाइदिनु भनेको। उहाँले शिक्षकमा भ्रष्टाचार विरुद्ध कहिलेदेखि लडिरहेको? एकचोटि त उहाँले उहाँ मरेरै बाँच्यो भनौँ न। उहाँले त पहाडको शिक्षा राम्रो हुनुपर्छ, शिक्षा राम्रो भने देश राम्रो हुन्छ भनेर लडिरहेको छ त। र यस्तो युवाहरूलाई चाहिँ 6 इन्ची घटाइदिन्छु भन्दै शिक्षक हुन्छु भन्नेले चिठी लेख्नु त अचम्मको कुरा हो नि। फेरि त्यसमा शुभ प्रधानज्यूको नाम हाल्नु त, त्यो नाम हाल्ने कन्फिडेन्ट पाउनु त। हेर्नुहोस्, हाम्रो पहाडमा यो 300-400 जना जसले कम्पिटिसनदेखि डराउँछ, जसले एसएससी डिमान्ड गर्दैन, जो नेताको पछि झन्डा फेरि फेरि यता उता हिँडिरहन्छ, यिनीहरूले हाम्रो पहाडको नि शिक्षा व्यवस्था बिगारिसकेको छ। आफू त कम्पिटिसनमा बस्दैन। ल ठिक छ, कोर्टमा गयो, कोर्टको कुरो कोर्टमा गर्नु पऱ्यो नि त। डेमोक्रेसी भनेको त डेमोक्रेसीमा त्यो हुन्छ नि, कन्स्टिट्युसन मान्नु पऱ्यो नि त, ल एन्ड अर्डर मान्नु पऱ्यो नि त। अरे फेरि धम्की, यिनीहरू शिक्षक हुने खालको हो? यिनीहरूलाई के भन्नु? शिक्षक हुन्छु भन्नेहरूको पनि दाग लगाइदिँदैछ यी मानसिकता भएको व्यक्तिहरूले। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, सम्पूर्ण सम्पूर्ण लिडरहरूलाई रिक्वेस्ट छ, यो जुन प्रकारको यो काण्ड भएको छ यसको इन्भेस्टिगेसन चाँडोभन्दा चाँडो हुनुपर्छ। कसले पठाएको उहाँलाई सजाय हुनुपर्छ। साथसाथै पहाडमा चाँडोभन्दा चाँडो एसएससी इम्प्लिमेन्टेसन गरेर के गर्नुपर्छ, परीक्षा राखेर हाम्रो भाइ बहिनीहरूलाई पनि चान्स दिनुपर्छ। भाइ बहिनीहरूले चान्स पाउनुपर्छ, जुन चान्स उहाँहरूले पाउँछ उहाँहरूलाई नछुटाइ, कसलाई नछुटाइकन चान्स पाउनुपर्छ। जसको शक्ति उसकै भक्ति। त्यो झन्डा बोकेर मान्छे घटाइदिन्छु भनेर होइन, कसै नेतालाई गएर भेटेर ढोकेर मात्रै अब त शिक्षक हुँदैन है। त्यही कारण एसएससी इम्प्लिमेन्ट गरेर चाँडोभन्दा चाँडो जसको शक्ति छ, जसकोमा क्षमता छ, जसले पढ्नु सक्छ उहाँहरूले काम दिनुपर्छ, उहाँले शिक्षा व्यवस्था सम्हाल्छ। त्यस्तो व्यक्ति पढेर गएको व्यक्तिले एउटा हाम्रो आउँदो नानीहरूलाई असल शिक्षा पनि दिन्छ, पहाड पनि राम्रो बनाउँछ, देश पनि राम्रो बनाउँछ। हिजो मात्रै हाम्रो अनरेबल सिएमले भन्नुहुँदै थियो के अरे बङ्गालमा अब गुन्डा राज सक्छ भनेर। हेर्नुहोस् त आज एउटा युवामाथि खुलेआम धम्की, त्यो पनि बीजेपीकै एउटा सिनियर मोस्ट, पहाडको सिनियर मोस्ट लिडरको नाम शुभ प्रधानको नाम लिएर। यसको इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ। र शुभ प्रधानज्यूलाई पनि एउटा रिक्वेस्ट छ, तपाईँले यस्ता व्यक्तिहरूलाई नभेटेकै राम्रो हो। उहाँहरू जे छ लेट कोर्टलाई डिसाइड गर्नु दिनुहोस्, या तपाईँले कन्स्टिट्युसनलाई डिसाइड गर्नुहोस्, या परीक्षा राख्दैन जसको शक्ति छ उहाँलाई भनिदिनुहोस्।